फरक फरक मान्छेको फरक फरक नौटङ्की हुन्छ। कोही गाली गर्यो भन्दै गाली गर्नेलाई खदा लगाउन घरै पुग्दैछन्। तिनकै सत्ताले आलोचना गर्नेहरूलाई चाहिँ मुद्दामाथि मुद्दा लगाइरहेको छ। पहाड नौटङ्कीहरूले सिद्धियो। 2026मा डिलिमिटेसन छ। जनसङ्ख्या र भौगोलिक अवस्थालाई ध्यानमा राखेर डिलिमिटेसन गरिन्छ। निर्वाचन क्षेत्रहरूको सीमा र आकारलाई जनसङ्ख्या वितरण, जनसङ्ख्या वृद्धि, जनसङ्ख्या वृद्धि दर, क्षेत्रीय असमानता र अन्य प्रमुख पहलहरूको आधारमा फेरि पुनर्परिभाषित गरिन्छ। यद्यपि डिलिमिटेसन वा पुनर्सीमाङ्कनको प्रमुख आधार भने जनसङ्ख्या नै हो। पहाडमा गोर्खाको जनसङ्ख्या कति छ त्यसैको आधारमा निर्वाचन क्षेत्रहरूको चाहिँ सीमा तय हुन्छ। 1951को जनगणनामा काङ्ग्रेस सरकारले गोर्खा एकता फुटाउन ठुलो भूमिका निर्वाह गरेको थियो, तपाईँहरूलाई थाहा छ। 51 अघि दार्जिलिङमा नेपाली भाषी मोट जनसङ्ख्याको 94% थियो। 91को जनगणनापछि दार्जिलिङको मोट जनसङ्ख्यामा नेपाली भाषी 19.96% मात्रै देखाइयो। पहाडको सामाजिकता नेबुलाको विचारबाट अघि सर्यो। नेपाली भोटे लाप्चेहरूको संस्था थियो नेबुला। नेबुलाको अन्तर्यमा एकता थियो। त्यो एकताले बिस्तारै गोर्खाको छाता उड्यो र सबै गोर्खा भयो। तर त्यो एकता राज्यको लागि निकै खतरा बन्यो। पहाडका रिसोर्सेसहरूको भोग चलनको लोभमा राज्यले नेबुला जस्तो एकताको प्रतीक रहेको गोर्खालाई फुटाउन जनगणनाको सहारा लियो। तत्कालीन मुख्यमन्त्री बीसी रोयले पहाड फुटाउन ठूलो षड्यन्त्र गरेका थिए। किनभने यो जनगणनापछि चाहिँ भोटे लाप्चे नेपाली हामी सबै गोर्खाली भन्ने नाराले बनिएको गोर्खा सामाजिकता टुट्यो। जनगणनामा भाषा पनि प्रमुख कार्यकरण हो। त्यस अघिसम्म सबैले जनगणनामा आफ्नो भाषा नेपाली लेख्थे। 51मा लेप्चाले लेप्चा, भोटेले भोटे, गोर्खाले नेपाली लेख्ने भए। व्यवहारमा नेपाली भाषा बोल्ने तर सरकारी रूपमा आफ्नै भाषी। सबै जात गोष्ठीले आफ्नो भाषा लेखे। मोट जनसङ्ख्याको 94% रहेको गोर्खा घटेर 19.96 बन्यो। त्यसपछि नै पहाडमा राज्य र केन्द्रले आफ्ना गोटीहरू फिट गरेर यहाँका नागरिकहरूको सामूहिक सपनामा पानी खन्याइदियो। यसरी भाषिक रूपमा टुक्रिएको जात गोष्ठीलाई ममता ब्यानर्जीको सरकारले फेरि जात जातमा टुक्राइन्। सबै जात गोष्ठीको भाषिक, सांस्कृतिक, सामाजिक, राजनैतिक, अर्थनैतिक सुरक्षा र संरक्षण हुनैपर्छ। यसमा कसैको दुई मत छैन, कसैको विरोध छैन। तर सहुलियतहरूको कारण जाति सङ्कटमा पर्नु हुँदैन। सबै जात गोष्ठी र भाषी मिलेर बनेको गोर्खा जाति अहिले तर लगभग टुटिसकेको छ, फुटिसकेको छ, भत्किसकेको छ। यसको मतलब फुटाउन र टुटाउन राज्य सरकार अथवा सरकारहरू सफल भइसकेको छ र सरकारलाई यो सफलता पहाडमा फिट गरेका गोटीहरूकै कारण मिलेको छ। बोर्डहरूको गठनपछि करोडौँ रुपियाँ आवंटन भयो। सबै जात गोष्ठीले त्यसलाई आफ्नो जातिक, भाषिक, सांस्कृतिक, आर्थिक उन्नयनको निम्ति प्रयोग गरिरहेकै थियो। प्रायः जस्तो सबै बोर्डमा केही न केही भ्रष्टाचार छँदैछ। यस्तो त भ्रष्टाचार कहाँ कहाँ पो छैन। पहाडमा आउने हरेक विकास एजेन्सी भ्रष्टाचार खुला राख्न स्थापित गरिएका निकाय हुन्। अब तपाईँले जिटिएलाई नै हेर्दा हुन्छ, यो आफ्नो रुल्स, बाइलज, रेजुलेसन्स, रेगुलेसन्सले चल्दैन। जिटिएको आफ्नो रुल्स नै छैन। प्रस्तावना राज्यमा पठाइएको छ तर राज्यले पत्तो दिएको छैन र दबाव नभएसम्म दिँदैन पनि। यसकारण जिटिएमा पर्याप्त मात्रामा भ्रष्टाचार छ। जिटिए आफै दागो पापोको एकाउन्टमा चल्छ। दागो पापोको ऐन जिउँदो हुँदाहुँदै जिटिए कसरी आयो भनेर सुभाष घिसिङले मुद्दा पनि हालेका हुन्। यो मुद्दा कता पुग्यो, कहाँ छ, कुन अवस्थामा छ, न मन घिसिङले बताउँछ न निरज जिम्बाहरूले। गोरामुमोले त्यही मुद्दालाई मात्र फोकस गर्यो भने एकैचोटि भारत र बङ्गाल दुवै सरकार कटघरामा उभिन्छ।
तर मन घिसिङ घरि ममता निकट घरि मोदी निकट राजनीति गर्दै आइरहेको त तपाईँले देखिरहनु भएकै छ। जस्ता कटघरामा हाल्नुपर्ने उसैको निकट बनेर राजनीति गर्नुले नै बुझाउँछ गोरामुमोले शारीरिक रूपले त सुभाष घिसिङलाई गुमाइसकेकै छ, सैद्धान्तिक रूपले पनि गुमाइसकेको छ। अहिले जति पनि गोरामुमोका नेताहरूले राजनीति गरी खाइरहेका छन् त्यो सुभाष घिसिङको रोयल्टी मात्र हो। कुरा हो 2026 को पुनर्सीमाङ्कनको। जनगणनापछि हुने पुनर्सीमाङ्कनले विधानसभा, लोकसभा, जिल्ला, महकुमा, खण्ड, क्षेत्रहरूको बढोत्तरीमा यसको सीमाहरूमा सबैभन्दा ठुलो भूमिका खेल्छ। 51मा बीसी रोयले जनगणनामा नै गोर्खालाई टुक्राएर पहाडलाई राज्य आफैले चलाउने रिमोट तयार पारेको थियो। अब 26मा हुने जनगणनामा ममता ब्यानर्जीले कस्तो खेल खेल्ने हुन्, कसैले यसबारे टाउको दुखाइरहेको देखिन्न। अचेल सबै बोर्डका पद अधिकारीहरू मिरिक जाँदै बैठक गर्दै प्रेस कन्फरेन्स गरिरहेको तपाईँले देखिरहनु भएको छ। बोर्डमा को अध्यक्ष हुने, को उपाध्यक्ष हुने, यसको राजनीति सुरु भइसकेको छ। बोर्डलाई जीटीएको निगरानीमा छोडिदिएको छ। अचम्मको कुरा के छ भने 2020 देखि यता 4 वर्ष ममता ब्यानर्जीले बोर्डहरूलाई सुको पैसा दिएनन्। कार्यालय सञ्चालन कोष बाहेक अरू कोषबाट यी बोर्डहरूलाई वञ्चित राखियो। तर बोर्डहरूले पाउनुपर्ने ती आर्थिक अनुदानहरू किन रोकियो भनेर प्रश्न गर्ने कोही माइकलाल निस्किएनन्। यदि बोर्ड जिउँदो थियो र सरकारी प्रोसिजरबाट यो बोर्ड चल्छ भने त्यसरी बोर्डहरूलाई आर्थिक कङ्गाल बनाउन मिल्थ्यो होला र? पक्कै पनि मिल्थेन होला। यसको मतलब ममता ब्यानर्जीलाई मन लाग्यो भने पैसा दिने, मन लागेन भने पैसा नदिने प्राइभेट कम्पनी भयो त बोर्डहरू। अहिले मुख्यमन्त्रीले अचानक यी बोर्डहरूलाई फेरि जिउँदो बनाउने योजना बनाएकी छन्। पक्कै पनि 2026 को चुनावलाई हेरेर यी बोर्डहरूलाई कार्यान्वयनमा ल्याएको त होइन होला, किनभने भोट नै दिए पनि तृणमूल काङ्ग्रेसलाई जातिक बोर्डका मानिसहरूले भोट दिँदैनन्। भर्खरैको लोकसभा चुनावमा पनि त्यो त स्पष्ट भयो। पञ्चायत, पञ्चायत समिति, नगरपालिका, जीटीए सबै उनीहरूकै हातमा हुँदा समेत जनताले तृणमूल र तृणमूलका घटक दललाई हराउनेले निकै ठुलो महत्त्व त राख्छ। 2026मा यी बोर्डहरू सक्रिय गर्दैमा जनताले भोट दिने सम्भावना बढ्छ भन्नु त मूर्खता भइहाल्छ। यद्यपि बोर्डहरूलाई सक्रिय गर्नु र आर्थिक अनुदान दिनुसम्म अथवा बोर्डहरूले पाउनुपर्ने कोष दिनुसम्म त नितान्तै राम्रो कुरा भयो। तर अब सवाल 2026 को जनगणनामा यी बोर्डहरूको भूमिका चाहिँ कस्तो होला त भन्नेतिर पनि मुखरित भइरहेको छ। अब सुरुमा अघि मैले भने उल्लेख गरे जुन नौटङ्कीकारहरूले जुन गोर्खाले न्याय पाउँछ भनेर बकितम दिइरहेका छन्, के उनीहरूले यसपालिको जनगणनामा यी बोर्ड, पञ्चायत, पञ्चायत समिति, जीटीए, नगरपालिका यी जम्मै निकायहरूको भूमिका बारे छलफल गरिरहेका होलान् त? अहिले अरू जम्मै राजनीति छोडेर जनगणना र पुनर्सीमाङ्कनको मुद्दामा जनजागरण अभियान चलाउन बेस होला। के कसो भन्नुहुन्छ तपाईँहरू?